के भन्नु, बाघ कहाँको स्याल कसरी कुरै गर्न मिल्दैन, दाँत नै मिल्दैन नि यार।
अँ
हर्क साम्पाङ भनेको बाघ होइन यार,
हर्क साम्पाङलाई दिने, आफै काम गरेर खटेर हिँड्नुहुन्छ उहाँ, देखेको छौँ हामीले।
हर्क साम्पाङलाई दिने हो, किनभने बालेनलाई दिँदाखेरि बालेनले घर भत्काएर सुकुम्बासीको अब सबै श्री सम्पत्ति घरै उठायो। अब केपी ओलीलाई दिउँ भने केपी ओलीले अब धेरै साल गऱ्यो।
नि ढुक्क भएर बस्दा हुन्छ। यो केही बाघको ठाउँमा पनि केही बाघ पनि जान्छन्। अब जान्छ
केपी बा जान्छन्, बालेन शाह आउँछन् भन्दैछ नि त।
कहाँको बालेन बाघ केपी हो, अब बालेन स्याल हो, अर्को बाघ आएको छ, सिंह आएको छ यहाँ। अब के को अब
अँ अरूले आश नगरे हुन्छ।
नगरे हुन्छ त्यो।
ल बा नमस्ते, यो तपाईँ कति नम्बर पर्यो झापा?
नमस्ते। हाम्रो दमकको 3 नम्बर टोल चाहिँ यहाँ दुधे टोल भन्छौँ हामी।
ए अनि अहिले त झापामा यो क्षेत्र नम्बर 5 मा नि यो त केपी ओलीको क्षेत्र भन्थ्यो पहिला लाल किल्ला होइन, अब अहिले एकदमै दमदार टक्कर दिने उम्मेदवारको रूपमा बालेन शाहलाई पनि हेरियो, अनि यतापट्टि हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट पनि उम्मेदवारीहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको भोट चाहिँ कसलाई दिनुहुन्छ यसपालि?
हामी त दिँदा दिँदा ओलीले पनि दिउँ। अब यो बालेन त भनेको त सुकुम्बासी उठाउने पार्टी, काठमाडौँमा सबै घर गरिब सुकुम्बासीको सबै बिजोग पारेको छ, हामी सुनिरहेको छौँ नदेखे पनि।
त्यो सबैलाई बाटो छ यस्तो।
हो।
त्यसो गर्दा हामी चाहिँ अब यो हर्क साम्पाङलाई नै दिने विचार गर्दैछौँ। यहाँ हामी 10-8 घरले चाहिँ यहाँ हाम्रो छरछिमेकीले चाहिँ।
अनि ए पहिला चाहिँ कुन पार्टीलाई भोट हाल्दै आउनु भएको हजुरले?
पहिले त हामी ओलीलाई हाल्दै आएको।
केपी ओलीलाई हाल्नु भएको?
हजुर।
यसपालि मत परिवर्तन गर्ने, तर सबैजनाले बालेन शाह राम्रो पनि भनिराखेको छ नि त।
खै राम्रो त भन्छ नि, तर हामीले सुनेको काठमाडौँमा सुन्नु भएन तपाईँहरूले, पत्रकार हजुरहरूले, त्यत्रो त्यत्रो घर लडाएर बसेको बस्तीहरू सबै चाहिँ ध्वस्त पारेको सुन्नु भएन र।
त्यो त देखियो पनि हो। त्यसकारण तपाईँले अब
अनि यो पनि हाम्रो त अहिले नि हामीले पनि त्यस्तै पार्ला। अनि त्यो दिएर चाहिँ हामी कहाँ कहाँ बस्ने ठाउँमै हुँदैन।
भनेपछि बालेनसँग डर लागेको छ, उसलाई भोट दिएर जिताइयो भने आफ्नै बास उठाउनु मात्रै हो, त्यस्तो लाग्छ?
त्यस्तो अब काठमाडौँ भयो नि त हजुर, हो त्यही।
भयो।
अनि
ठेला खोसियो होइन, सुकुम्बासीहरूलाई बस्ती उठाइयो।
हामी त हर्क साम्पाङलाई दिने, आफै काम गरेर खटेर हिँड्नुहुन्छ उहाँ, देखेको छौँ हामीले। ढुङ्गा बोक्ने, झम्पल चलाउने, बेल्चा चलाउने
अनि तपाईँलाई आफ्ना मान्छेहरूले भन्छन् होला नि त होइन, हर्क साम्पाङलाई दिनु हुँदैन पनि भन्छन् होला नि।
भन्दैन। अब किन भन्नु, हाम्रो अधिकार होइन र भोट।
हो हो। तपाईँको छोराहरू हुनुहुन्छ होला नि, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
छोरा पनि छन्, उनीहरू पनि अब राम्रै मान्छे छानेर दिनुपर्छ भन्छन्।
तपाईँको छनौटमा राम्रो मान्छे हर्क साम्पाङ परे, श्रम संस्कृति पार्टी।
हर्क साम्पाङको पार्टीलाई
अब यहाँ त उम्मेदवारी त समीर तामाङजीले दिनुभएको छ नि, थाहा छ नि तपाईँलाई?
चिन्छु म उहाँलाई, देखेको भइसक्यो।
उहाँसँग भेटघाट पनि भयो? ए भनेपछि कस्तो लाग्यो त तपाईँलाई?
मलाई एकदम राम्रो लागेको छ। अब उहाँले के भन्नुभयो भने हामी अहिले भन्दैनौँ, जितेपछि के गर्नुपर्ने छ सल्लाहबाट गरौँला भन्नुभएको छ।
ए झुटो आश्वासन दिनुभएको छैन?
छैन,
पहिलाकाहरूले आएर के भन्थे?
जितेपछि त सक्यो होला।
पहिलाका त अब दिने, यता पुल लाउने, यता खोलो बाँध्ने, यता चाहिँ यो धनी पूजा दिने भन्नु त हामीले त 12 30 वर्ष 35 40 वर्ष भयो धनी पूजा दिने भन्दै, अनि भोट हालो केही पनि दिँदैन।
सपना सपनै भयो।
सपना सपना
भनिसके पछाडि अबको यसपालिको मत तपाईँको परिवर्तन चाहिँ हुन्छ, त्यो चाहिँ पक्का श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङको पार्टीलाई।
परिवर्तन निश्चित हो पार्टीलाई। हजुर हजुर।
के भन्नुहुन्छ? धेरैजनाले तपाईँको भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूले पनि अब भोट कसलाई हाल्ने होला कसलाई हाल्ने होला भइरहेको होला, तपाईँ जस्तै विचार गर्नुभएको होला।
अब सबै मिलेर यही श्रम संस्कृति पार्टीलाई दिनुपर्छ सबैले। देश बनाउने, हामीलाई माया गर्ने, हामीलाई संरक्षण गर्ने पार्टीलाई दिनु पऱ्यो नि।
देशव्यापी रूपमा। ए ल ठिक छ।
मैले जान्ने बुझ्ने मेरा छिमेकीलाई म त्यसै भन्छु, यहाँ सल्लाह पनि गरिरहेको छौँ हामी।
माटोमै भोट हाल्ने भनेर चाहिँ।
हजुर हजुर।
ए यता आमाले चाहिँ
त्यसैमा नि अब त्यसैमा हाल्नुपर्छ।
तपाईँलाई किन अनि जस्तो उहाँले त बाले भन्नुभयो बालेन शाह त मनै परेन भन्नुभयो, अब हामी पनि ऐलानीमा बसेका छौँ, भोलि बास पो उठाइदिन्छ कि भन्ने एउटा डरको कुरा गर्नुभयो।
त्यो त सबैलाई डरै हुन्छ नि त।
दाइ
अनुभव गरिहेरी सबै चेतेर भोगेर अहिले हामी नयाँ परिवर्तनको निमित्त चाहिँ हामी लागि परेको मान्छे हो।
हजुर।
हामीलाई के कसैलाई केही गर्नु छैन, केही छैन। हामीलाई अहिले हामीलाई चाहिएको नयाँ जेनेरेसन केटाहरूले चाहिँ अलिक केही गर्छ कि भन्ने खालको माहौल हाम्रो पनि मनमा लागि परेको हुनाले हामी यो अँगालेर हामी चाहिँ
अब यस्तो छ नि त, नयाँ भनेको पनि मत परिवर्तन त ठिक छ, पुरानो पार्टीबाट त विरक्तिएर होइन भनौँ न, विरक्तै लागिसक्यो, अब कति दिने भन्ने कुरा पनि भयो। अब नयाँ भन्ने पनि फेरि विकल्पको रूपमा अहिले देखिएको टकराव चाहिँ यता बालेन शाहको पनि देखियो, यता हर्क साम्पाङजीले पनि उठाउनु भएको छ उम्मेदवार, के छ बालेन शाह?
कहाँको के भन्नु, बाघ कहाँको स्याल कसरी कुरै गर्न मिल्दैन, दाँत नै मिल्दैन नि यार। हर्क साम्पाङ भनेको बाघ होइन यार, उसले चाह्यो भने जे पनि गर्छ क्या।
हजुर।
त्यतिको चाहिँ हामीले सोचेको पनि छौँ र अनुभव देखेको पनि छौँ प्रष्ट। त्यसै कारणले हामी चाहिँ
त्यो काम गरेर प्रमाणित गर्नुभयो?
या तेरिका कस्तो कुरो गर्नुहुन्छ, कहाँ कोही अहिलेसम्म त्यत्रो गर्ने मान्छे नै देखिएको छैन।
हो।
होइन, बालेन शाहले पनि गर्यो नि त काठमाडौँमा, होइन त्यत्रो डोजर लगाएर भत्काएर चाहिँ।
अनि त्यस दुनियाँलाई बिजोग बनायो, बिचली बनायो, कसैको घरबार छैन, के छैन, जस जनता हो नि, यहीँको जनता हो नि त, नेपालकै हो नि त, तर सबैलाई अटाएर राखेर के हुन्छ त्यसलाई त गर्नु पऱ्यो नि, छैन।
हो।
त्यो कुरोमा चाहिँ हामीलाई एकदम चित्त बुझेको छैन। त्यसै कारणले हामी यसपालि चाहिँ जे होस् यति राम्रो मतले चाहिँ जिताउँ भनेर सबैलाई भन्न चाहन्छु होइन।
हजुर।
केही हुन्छ कि केही गरौँ, प्रगति उन्नति हुन्छ देशको लागि भनेदेखि हामी त्यसैले परिवर्तन हामीले खोजेको।
भनेपछि माटो पार्टीलाई तपाईँहरूको मत यसपालिको दुई मत छैन?
एकदम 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 दुई मत छैन। त्यो चाहिँ म लेखेरै हुन्छ कि देखाएर हुन्छ कि कसरी हुन्छ, यहाँको युवाहरू पनि सबै सचेत भइसकिसके, त्यसै कारणले नि ढुक्क भएर बस्दा हुन्छ।
हो।
यो केही बाबाको ठाउँमा पनि केही बाबा पनि जान्छन्, अब जान्छ।
केपी बा जान्छन्, बालेन शाह आउँछन् भन्दैछ नि त।
कहाँको बालेनका बाघ केपी हो, अब बालेन स्याल हो, अर्को बाघ आएको छ, सिंह आएको छ यहाँ, अब के को अब
अरूले आश नगरे हुन्छ।
नगरे हुन्छ त्यो त सयमा सय।
घन्टी घन्टी बजाइदिने अरे नि त, कानमा टिन्न बजाइने अरे।
ए कसले के के भन्छन् आफ्नो ठाउँमा भन्नु नि, तर भोलिको दिनमा प्रत्यक्ष अप्रत्यक्ष त देखिन्छ नि त, गनिसकेपछि त्यस पछाडि थाहा हुन्छ नि कहाँ के हुन्छ भन्ने।
देखिन्छ देखिन्छ। हो हो।
यति होस्।
ल ठिक छ होइन, तपाईँलाई यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन। अब तपाईँले चाहिँ मत परिवर्तन गरौँ, यदि देशमा यदि साँच्चै विकास र निकास चाहिएको हो भने जनतालाई नढाँट्ने नझुक्याउने साँच्चै असल नेता जिताउने हो भनेदेखि चाहिँ माटो पार्टीका अहिलेको उम्मेदवार तपाईँहरूकोमा त समीर तामाङजी हुनुहुन्छ, उहाँलाई जिताउने तपाईँले भन्नुभयो होइन, तपाईँको विचार त्यो, अरूलाई के भन्नुहुन्छ तपाईँ?
अरूलाई पनि धेरैपल्ट हेर्नुभयो तपाईँहरूले, अनुभव गर्नुभयो।
हो हो।
अब युवा जेनेरेसनलाई चाहिँ तपाईँहरूले पनि हेरेर एकपल्ट हेर्नुहोस्, देख्नुहोस्, त्यस पछाडिको निचोड के आउँछ, त्यस पछाडि के के गर्नुहुन्छ आफ्नो ठाउँमा गर्नुहोस्, तर मौका दिनुपर्छ।
अँ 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 अँ
उहाँहरूले देश बनाउनुहुन्छ या बिगार्नुहुन्छ भन्ने कुरो प्रत्यक्ष हामी देखिन्छ नि त, त्यसलाई भेरिफाई गरिन्छ।
अँ हो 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 हो।
त्यसै कारणले एकपल्ट मौका दिउँ, सबैलाई यही अनुरोध गर्दछु।
माटोलाई माटोलाई।
माटोलाई माटो।
अनि यसपालि अब तपाईँको क्षेत्र नम्बर 5 मा नि केपी ओली पनि आछन्, बालेन शाह पनि आछन्, त्यस पछाडि हर्क साम्पाङका यो श्रम संस्कृति पार्टी अहिले भर्खर तपाईँले यो टाँस्दै हुनुहुन्थ्यो होइन, आइरहेका छन्।
हजुर,
अब भोट चाहिँ कसलाई त यसपालि तपाईँको?
भोट त मैले अब माटोलाई दिने हो, अब खास गरी हर्क साम्पाङलाई दिने हो। किनभने बालेनलाई दिँदाखेरि बालेनले घर भत्काएर सुकुम्बासीको अब सबै श्री सम्पत्ति घरै उठायो। अब केपी ओलीलाई दिउँ भने केपी ओलीले अब धेरै साल गरो, राम्रो गरेन, उसको हुँदो मात्रै गरो, अरूको भलो गरेन। अब त छेत्री बाहुनलाई नदिने, अब किनभने राई मतुलेले पनि गरोस् न, हर्क साम्पाङलाई दिने हो मेरो त।
एकपटक हेरौँ भन्ने लाग्यो।
एकपटक हेरौँ,
बालेन शाहले चाहिँ गरिब भुइँ मान्छेको चाहिँ पेटमा लात हान्यो,
लात हाने हो त।
त्यसकारण तपाईँलाई बालेन शाह मन परेन।
मन परेको छैन बालेन शाह, केपी ओली कुनै पनि मन परेको छैन, छेत्री बाहुन त कुनै पनि मन परेको छैन।
भनेपछि यसपालि अब श्रम संस्कृति पार्टी माटोलाई भोट दिनु पर्यो जनताले।
हजुर हजुर,